आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ। जति गरे पनि कुकुरको पुच्छर बाङ्गो भने जस्तै अझै रोकिएनन् गलत कमिटमेन्ट गर्न गायिका एलिना चौहानलाई।
जहिले जहिले त्यही कुरा भनेको भने गर्ने। मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ। तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ।
यतिखेर झनै आक्रोश भएकी छिन् चर्चित गायिका एलिना चौहान र समीक्षा अधिकारी।
मऱ्यो भने चाहिँ।
उनीहरू आफ्नो न्यायको लागि गृहमन्त्री रमेश लेखक कहाँ समेत पुगिन् अनि साइबर ब्युरोमा समेत पुगिन्। उनीहरूको न्याय मिल्नुपर्छ, सामाजिक सञ्जालमा यस्ता चरित्र हत्या गर्ने व्यक्तिहरूलाई कारवाही हुनु नै पर्छ भन्ने सबैको यतिखेर दाबी समेत रहेको छ। सामाजिक सञ्जालमा नराम्रा टीका टिप्पणी र कमेन्ट गर्नेहरूले यतिखेर भ्रष्ट बनाइरहेका छन् भन्दै उनीहरूले आफ्नो चरित्रमाथि दाग लागेको भन्दै नराम्रो कमिटमेन्ट गर्नेहरूको फोटो अनि उनीहरूको प्रोफाइल समेत फेसबुकमा सार्वजनिक गर्दै आएका छन् केही दिनदेखि। तर पनि अहिलेसम्म उनीहरूको लागि गलत कमिटमेन्ट रोकिएको छैन। सामाजिक सञ्जालमा तपाईहरूले हेरिसक्नुभयो र तपाईहरूलाई यसै भिडियोबाट हामी स्पष्ट रूपमा जानकारी समेत गराउनेछौँ। गायिका समीक्षा अधिकारी र एलिना चौहान यी दुवैले यो गलत कमिटमेन्ट गर्नेहरूको लागि यतिखेर आवाज उठाइरहेका छन्। आफ्नो चरित्रमाथि दाग लागेको, चरित्र हत्या भएको गलत कमिटमेन्ट गर्नेहरूको लागि यतिखेर कारवाही हुनु नै पर्छ भन्ने रूपमा उनीहरू दुवै नारीहरू अगाडि बढिरहेका छन्। सामाजिक सञ्जाल नै भरिरहेको छ गलत कमिटमेन्टले। केही व्यक्तिहरूले सकारात्मक कमेन्ट गरिरहेका छन् भने केही व्यक्तिहरूले अझै पनि उनीहरूलाई नकारात्मक कमेन्टहरू गरिरहेको हामी देख्न सक्छौँ स्पष्ट रूपमा। उनीहरू दुवैले आफू स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भन्दै सामाजिक सञ्जालमा उनीहरूले आवाज समेत उठाए र लाइभ भिडियो मार्फत उनीहरूले भनेकी पनि छिन् कि म अन्याय सहन सक्दैन र अन्याय पनि गर्दैन भनेर गायिका एलिना चौहानले भनेकी छिन्। तब पनि उनीहरूलाई गलत कमिटमेन्ट आइरहेका छन्। नराम्रो टीका टिप्पणी र गलत कमिटमेन्टले यतिखेर समेत उनीहरूलाई घोचिरहेको छ। अब उनीहरू देश तथा विदेशमा जो जसले पनि गलत कमिटमेन्ट गर्छ दुवैलाई साइबर ब्युरो मार्फत कडा कानुनी रूपमा लिने समेत बताएकी छिन्। के यो एक्सन लिनु राम्रो हो या होइन? उनीहरूले तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।